यहाँ त अब दुबईमा मिसाइल पड्किन थाल्यो है, माथि देखिएको छ। ए बमबार पड्किन थाल्यो। के भएछ दाइ?
यसो हामी कुरा गर्दै थियौँ यहाँनिर चाहिँ मिसाइल पड्क्यो होइन,
सो अब चाहिँ मिसाइलहरू चल्न थाल्यो, अब भाग्नुपर्ने अवस्था आयो। अब हामी घरतिर लाग्यौँ, बाँकी कुरा पछि गरौँला।
बाँकी कुरा पछि गरौँ।
यहाँ बमसम पड्किन थाल्यो।
यो चाहिँ के अघिसम्म चाहिँ अबुधाबीमा पड्किरहेको थियो, अहिले चाहिँ अब यहाँ मिसाइल हान्यो होइन। अनि मलाई चाहिँ के अब कस्तो अवस्थामा उस भइदिन्छ यार।
ठिकै छ, अब जे हुनु भइहाल्यो। ओके, सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म दुबईमा छु र नेपालबाट दुबई आएको आज 6 दिन भइसकेको छ र 6 दिनसम्म कृष्ण कहाँ थियो होला? योभन्दा अगाडि त हुन त मैले त्यति भिडियोहरू बनाइरहेको छैन है, मेरो लाइफमा छुट्टै खालका कुराहरू चलिरहेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ म अहिले दुबई आएको छु मेरो दाइ भेट्नलाई र दाइसँग मैले नभेटेको लगभग झन्डै झन्डै 4 वर्ष हुन लाग्यो र अहिले म दाइसँगै छु र मेरो माइलो दाइ हुनुहुन्छ। मैले भिडियोमा भनिरहन्थेँ मेरो माइलो दाइ हुनुहुन्छ, जेठो दाइ हुनुहुन्छ भनेर भनिरहन्थेँ। अनि अहिलेसम्म मेरो माइलो दाइसँग छु। मेरो माइलो दाइको नाम चाहिँ भीम परियार हो है, र मभन्दा 3-4 वर्ष ठुलो हुनुहुन्छ र उमेरले जति जहाँ ठुलो सानो भए पनि व्यवहारमा हामी साथी जस्तो छौँ र सधैँभरि मिलिरहेका हुन्छौँ। दाइ टाढा भए पनि हामी मिठो मिठो कुराहरू गरिरहेका हुन्छौँ र विशेष गरी जिन्दगीको बारेमा कुराकानी गरिरहेका हुन्छौँ। दाइ नमस्ते।
नमस्ते र thank you so much र सम्पूर्ण टुकी नेपालका भ्युवर्सहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। म निश्चित समयमा आउने गर्दछु टुकी नेपाल र हरेक पाइलाहरू हेरिरहेको हुन्छु मैले र कस्तो कस्तो ठाउँमा आफ्नो स्टेपहरू अगाडि बढाइरहेको छ, कसरी चाहिँ सफलतालाई अगाडि लिएर गइरहेको छ र सहयोग टुकी नेपालको जुन उद्देश्य थियो, जहाँ अँध्यारो छ त्यहाँ उज्यालो बनाउने, जहाँ अपुग छ त्यहाँ अलिकति भए पनि पुर्याउने, जहाँ सोसाइटीमा जुन सोसाइटीमा सहयोगको अपुग छ त्यहाँ चाहिँ अलिअलि भए पनि सहयोग पुर्याउने जुन बाटो रोजेको थियो कृष्ण भाइले, आज त्यो बाटो हिँड्दै हिँड्दै यहाँसम्म पनि आइपुगेको छ। सम्पूर्ण भ्युवर्स, सम्पूर्ण फलोवर्स र सम्पूर्ण दर्शकवृन्दहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको जो जति पनि साथ छ, जे जति पनि साथ छ, यहाँहरूको साथ यसरी नै रहिरहोस् भन्ने अपेक्षा गर्दछु। र आजको दिनमा भाइ यहाँसम्म आइपुग्यो, मलाई त साँच्चै भन्ने हो भने कता कता I'm surprise, किनभने टुकी नेपाल आएको हो मेरो लागि त। घरमा मेरो भाइ कृष्ण आउनु त मेरो लागि सबभन्दा ठुलो सरप्राइज नै भयो। नेक्स्ट भनेको टुकी नेपाल पनि यहाँसम्म आइपुग्यो होइन। यहाँ पनि अझ कति ठाउँमा भाइले मसँग कुरा गरिरहेछ, कहाँनिर चाहिँ कसलाई सहयोग चाहिएको छ, को चाहिँ यहाँ पुग्छ, को चाहिँ अलिक प्रब्लममा छ, उसलाई चाहिँ म हेर्छु दाइ भनिरहेछ। त्यसको लागि चाहिँ ठिक छ, त्यो म गर्छु होइन। अनि नेक्स्ट भनेको चाहिँ टुकी नेपाललाई चाहिँ म आफ्नो पर्सनल मैले आफैले डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ टुकी नेपालमा एउटा दियो थियो जुन हामीले टुकीको रूपमा हामीले हेरिरहेका थियौँ। आज लगभग हजारौँ भिडियो होइन, हजारौँ भिडियोहरू चाहिँ जुन टुकी नेपालबाट यहाँहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, त्यसको पछाडि हामीले हेर्दाखेरि भिडियो चाहिँ कुनै 10 मिनटको छ, कुनै 15 मिनटको छ, कुनै 5 मिनटको पनि छ, कुनै 20 मिनटको, कुनै 25 मिनटको पनि छ। र त्यो भिडियो हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ एकैछिनमा बन्यो, एकैछिनमा बन्यो जस्तो लाग्छ। तर त्यसको पछाडि जति पनि ठाउँमा पुगेर त्यो ठाउँमा सहयोग गर्नुपर्ने सहयोग गरेर जे जति पनि निडी कुराहरू गर्ने मान्छे चाहिँ यहाँ छ है, कृष्ण परियार मेरो भाइ। र एकदमै गर्व लाग्छ मलाई होइन। हामीले हेरेको भिडियोहरू चाहिँ 5 मिनट छ, तर त्यो 5 मिनटको भिडियो बनाउनको लागि ऊ कहाँ पुगेको छ, कति ठाउँमा पुगेको छ, कसरी उसले त्यो भिडियोहरू बनाइरहेको छ, यो कुराहरू हेर्दा होइन, इमेजिन गर्दाखेरि चाहिँ खुसी लाग्छ that he have done. उसले चुज गर्यो र उसले चुज गरेपछि बिचमा छोडेन, still is walking on same way होइन, उसले आफ्नो बाटो छोडेको छैन। मलाई एकदमै गर्व पनि लाग्यो यहाँसम्म आयो भाइ, thank you so much होइन। हुन त म नेपाल आउँदै नै थिएँ, तर भाइले मलाई सरप्राइज दियो र टुकी नेपाल यहाँसम्म ल्याइदियो, एकदमै खुसी लाग्यो मलाई आज। र आजको दिन चाहिँ मैले यस्तो पास्टमा आज सम्पूर्ण दर्शकवृन्दहरूसँग चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु, अनुमति लिन चाहन्छु कि हामी एउटा सानो विगतको कुराहरू चाहिँ यसो जोड्न चाहन्छु म। मैले चाहिँ हामी चाहिँ दाजुभाइ, हाम्रो चाहिँ दिदीबहिनी हुनुहुन्न होइन, पछि आएर जोडिनु भएको दिदीबहिनीहरू चाहिँ धेरै हुनुहुन्छ है। तर हामी दाजुभाइ चाहिँ हामी भक्तपुरको सिद्ध पोखरीमा जान्थ्यौँ होइन। हामीलाई भाइटिका हामीलाई भनेको लगभग धेरै पछि नै हामीले आफ्नो सम्बन्धले दिदीहरू बनायौँ र उहाँहरूसँग लग्यौँ। हामी चाहिँ एक्लै उता सिद्ध पोखरीतिर जान्थ्यौँ, अनि त्यहाँ भक्तपुरको सिद्ध पोखरी जान्थ्यौँ होइन। अनि त्यतिखेर जाँदाखेरि उसले दाइ यो रेडियोमा के हुन्छ, कसरी गर्छ, त्यहाँनिर मलाई उसले सोध्ने गर्थ्यो। अनि भाइ ठिक छ, एक दिन जाउँला, हामी पनि आरजे बनाउँला, हामी पनि प्रोग्राम चलाउँला भन्थेँ मैले। र we did, त्यो पनि हामीले गऱ्यौँ होइन। अनि हामी दुवैजनामा एउटा के उजागर भएको थियो भने हामी रेडियोमा मात्रै सीमित हुनु हुँदैन, हामी चाहिँ अलिकति मिडियालाई चाहिँ अलिकति अलिक ब्रोड वेमा जानुपर्छ भनेर चाहिँ भाइले एउटा योजना, एउटा प्लान त्यही थियो होइन, त्यतिखेर यसो गरौँ नि दाइ भन्ने थियो नि त होइन तिम्रो। अनि उसले चाहिँ के गर्यो भन्दाखेरि हामी रेडियो मात्रै सीमित, म चाहिँ टोटल्ली रेडियोमै सीमित भएँ ब्रो होइन। म चाहिँ टोटल्ली मेरो चाहिँ रेडियो नै भयो मेरो चाहिँ सबै कुरा होइन। अनि मैले चाहिँ अब रेडियोमै अगाडि बढ्ने कुरा गरेँ, तर भाइले चाहिँ कता कताबाट उसलाई त्यो सन्तुष्ट भइरहेको रहन्छ, उसले चाहिँ प्रोग्राम चलाउँथ्यो बिन्दास ब्रदर होइन, बिन्दास ब्रदर भन्ने चलाइरहेको थियो उसले,
पछि त नेपालीको रेडियो 88.8 मैले सबै नै ह्यान्डलै गरेँ, एक्लैले चलाएँ।
ह्यान्डलै गरे हो नि, ह्यान्डलै गरे हो।
त्यसपछि क्यापिटल एफएम के अरे रेडियो नवज्योति भन्ने गरेर काम गरेँ होइन। अनि त्यसपछि अनि क्यापिटल एफएम गएँ।
नौजोति।
अनि उत्सव रसाइली रमाइलो छ .com छ नि,
ए त्यो त त्यो म
त्यसपछि उत्सव रसाइलीसँग काम गरेँ, आफ्नै गरेँ हो कि मैले।
त्यही त, यो रेडियोमै सीमित भएर नबस्ने एउटा जुन त्यो जुन एउटा माइन्डमा एउटा ब्लास्ट भयो नि, ट्रिगर भन्छ क्या अरे होइन, that was great है।
अनि
त्यसले चाहिँ भाइलाई म चाहिँ अब स्टिल रेडियोमै अड्केँ मतलब मैले रेडियो नै चुज गरेको थिएँ। पछि फेरि पोखरा गएँ, पोखरामा पनि म चाहिँ रेडियोमै अड्केँ होइन। मैले चाहिँ रेडियो सफलता यता भक्तपुर एफएम, नवज्योति एफएम, अनि त्यसपछि गएर पोखरा गएँ, ए के अरे नेपाली रेडियो पनि हान्यो, त्यो त हाम्रो सुरुवाती नै थियो होइन। अनि पोखरा गएर पनि म चाहिँ रेडियोमा नै अड्केँ, तर भाइ चाहिँ अगाडि बढेर अहिले यो कुरा किन निकालेको भन्दाखेरि यो दर्शकबिनहरू तपाईँहरू पनि म साथ छु, त अगाडि बढ भनेर कसैको सपोर्ट नलिनु होला। Because I have example here है, मसँग एउटा उदाहरणै छ। उसले चाहिँ कसैको साथ कुरेर बसेन मेरो भाइले होइन, आफै अगाडि बढ्यो, आफै नै अगाडि बढ्यो। अब आँटी नै सकेपछि कसको साथ चाहियो र? यो चाहिँ एउटा उदाहरण चाहिँ मलाई भाइले नै दियो। त्यसैले म केही गर्नुभन्दा अगाडि चाहिँ यसो सम्झिन्छु पनि र टुकी नेपाललाई विशेष सम्झिन्छु। अनि र यो
तपाईँ यहाँ आएको कति वर्ष भयो? दुबई आएको 6 वर्ष 7 वर्ष हो, 7 वर्ष भयो है।
म आएको लगभग 7 वर्ष भयो लगभग।
7 वर्षमा आएको दुईचोटि आउनुभयो है नेपाल।
नेपाल दुईचोटि आएँ।
बुवा बित्दाखेरि आउनुभयो है।
बुवा बित्दाखेरि इमिडिएट आउनु पऱ्यो। त्यसपछि
हाम्रो चाहिँ बुवा बित्नु भएको थियो, बुवा चाहिँ लगभग हराउनु भयो, झन्डै 55-56 दिनपछि मात्रै हामीले जलाएको। अनि
अनि एउटा इन्सिडेन्ट यतिखेरको यो एड गर्नुपर्छ।
त्यति बेला एकचोटि भेट भएको थियो, पछि दाइ आउनुभयो त्यसको 2-3 वर्षपछि।
यस्तो यस्तो त्यो बेलाको एउटा इन्सिडेन्ट चाहिँ म गाइज म माइलो हो, हामी तिनजना दाजुभाइमा होइन। तर कहाँ के लेखिएको रहेछ, माइलोले बुवाको शव चाहिँ दाह संस्कार चाहिँ मैले गरेँ होइन, यो अग्नि मैले दिएँ। त्यो चाहिँ यो याद चाहिँ छैन, याद छैन।
अब दाइ जेठ दाइ त क्रिस्चियन हुनुहुन्छ होइन, क्रिस्चियन भइसकेपछि अब म त दुइटा दाइहरूको बिचमा बोल्न पनि मिलेन।
दाइले
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब म के बोल्ने त, त्यहाँनिर बोल्ने कुरै छैन। तपाईँहरू ठुलो हुनुहुन्छ, मैले त्यहाँ बोल्यो भने फेरि गाउँलेहरू अगाडि छन्। मान्छे मरेको बेला के हुन्छ अरे भने दाइ, एउटा हाँसेर हेर्ने मान्छे आउँछ, एउटा रोएर हेर्ने मान्छे आउँछ अरे कि। अब को हाँसेर हेर्न आएको छ, को रोएर हेर्न आएको छ हामीलाई थाहा छैन। त्यो भएर त्यहाँनिर दाजुभाइ दाजुभाइ बोल्नुभन्दा नबोल्नु नै ठिक जस्तो लागेर बोलिनँ म। त्यति बेला चाहिँ भेट भयो, तर फेरि तपाईँ फर्किहाल्नु पऱ्यो होइन, 2-4 दिन झन्डै एक हप्ता पनि बस्नु भएन तपाईँ, त्यसपछि फर्किहाल्नु पऱ्यो। अनि
होइन ठिक छ, भन्नु
त्यसपछि हुन्छ ल, त्यसपछि फर्किएपछि चाहिँ पछि एकचोटि आउनुभएको थियो, त्यति बेला पनि धेरै दिन त बस्नु भएन, नबसेपछि अनि ओके। त्यसपछि चाहिँ के भयो भन्दाखेरि अब लाइफ छुट्टै छुट्टै बाटोमा गयो होइन।
अगाडि बढ्यो होइन।
अब एकअर्काको
हजुर त कन्टिन्यू गरेँ, म उस गर्छु।
अनि त्यसपछि भेट्न पाइएन, अब अहिले आएर भेटेको हो। अब हामी टाढा टाढा भए पनि माया त अब त्यही त हो नि, दाजुभाइको माया नहुने भन्ने कुरा हुँदैन। अब हाम्रो नेपालमा घर छैन, थाहा छ, दाइ यसरी बसिरहनु भएको छ, मम्मी छुट्टै ठाउँ हुनुहुन्छ, म छुट्टै काठमाडौँ छुट्टै बस्छु। दाजुभाइ मेरो चाहिँ दाइ अब एकजना दुबईमा, एकजना पोखरा हो, म काठमाडौँ बस्छु। अनि हुन त सपोर्ट दुवैजनाको नभएको होइन, तर यो सपोर्ट भए पनि नभए पनि माया भन्ने कुरा आउँदो रहेछ कि, मायाले चाहिँ अलिकति फरक पार्दो रहेछ मान्छेको जिन्दगीमा। र त्यही कारणले पनि म यहाँ आएँ, दाइ हुनुहुन्छ भनेर आएँ। अब केही दिन घुम्ने हो होइन। हुन त मैले 2 महिनाको भिसा लिएको छु, तर म 1 महिना नै बसेर जान्छु होला जहाँसम्म लाग्छ। अनि त्यही नै हो। अब अरूभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँलाई भेट्न पाइयो है।
म पनि एकदम सरप्राइज पनि भएँ, प्लस मलाई भित्रैदेखि खुसी पनि लाग्यो होइन, किनभने दाजुभाइ हो भाइ यार हामी होइन, जस्तो हामीमा जति जे एउटा कुरा क्लियर, यो कतिजनाले मलाई क्वेसन गरिरहेको हुन्छ, तपाईँ टुकी नेपालमा किन आउनुहुन्न होइन, कृष्ण भाइसँग तपाईँको के प्रब्लम छ कि, तपाईँहरू दुवैजना एउटै मिडियाबाट हिँड्नुभएको मान्छे हो, अहिले किन छुट्टा छुट्टै हुनुहुन्छ भनेर मलाई भनिरहेको हुन्छन् होइन। अनि हामीमा त्यस्तो केही पनि होइन ब्रो, होइन ब्रो सिस होइन, को को हुनुहुन्छ हाम्रो दर्शकबिनहरू सबैजना, हामीमा त्यो अगाडि अरूको अगाडि हामीमा त्यो नभएको एउटा त्यो अनम्युचुअलिटी होइन, त्यो हामीमा नभएको त्यो झगडा, त्यो बेकामको त्यो भनेको instant if you don't with your brother, if you don't fight with your brother त कस्तो ब्रदर क्या। दाजुभाइ बिच हल्का भना भन पर्दैन, हल्का होइन यसो बोला बोल पर्दैन, यसो झर्की फर्की हुँदैन, त्यो कस्तो दाजुभाइ हो यार। अब म चाहिँ त्यसलाई चाहिँ म त्यो टाढा भएको, हामी सँगै नभएको म त्यो चाहिँ मान्दिनँ होइन, किनभने हामीमा देखावटी छैन ब्रो होइन। यो मलाई म्यासेज गर्नुहुन्छ क्या, यो टुकी नेपालकै हाम्रो अब कमेन्टमा आउनुहुन्छ, मैले अब कुरा गरिदिन्छु होइन, अनि मलाई नि म्यासेज गर्नुहुन्छ कहिलेकाहीँ होइन, सोध्नुहुन्छ क्या किन सँगै टाढा भएर हो।
त्यस्तो होइन, टाढा भएर हो होइन, टाढा भएर हो।
प्लस अर्को भनेको हामीमा जति त्यो अरूले देख्दाखेरि झगडाको होइन नबोलेको अथवा चाहिँ सँगै नभएको देखे पनि त्यो हाम्रो मुटु त एउटै छ होइन, एउटै पेट हो हामी, त्यही त।
एउटै पेट हो, एउटै पेटबाट जन्मेपछि माया त लागिहाल्छ, माया नलाग्ने भन्ने कुरै छैन। र जस्तो जे भए पनि हामी अब टाढै छौँ अहिले त होइन। अब जिन्दगीले कहाँबाट कहाँ पुर्याइसक्यो, सानैदेखि दुःख सङ्घर्षमा हिँडेको हामी। र यहाँ आउँदाखेरि अब दाइ एउटा ठाउँमा सेटल हुनुहुन्छ, जेठो दाइ एउटा ठाउँमा सेटल हुनुहुन्छ, इभन म पनि सेटल छु। र हामीलाई खाना लाउन अहिले दुःख छैन होइन, किन भन्दाखेरि हामी त निकै नै निम्न फ्यामिलीबाट आएको, धेरै नै निम्न फ्यामिलीबाट आएको। हामी लगभग भक्तपुरको सबैभन्दा गरिब फ्यामिली मध्येको एक होला हामी। त्यस्तो फ्यामिलीबाट आएर पनि हामीले आफूले आफूलाई बनाएर एकले अर्कालाई सपोर्ट गर्न सक्नेले सपोर्ट गरेर, नसक्नेले नगरेर भए पनि एक अर्कामा अगाडि बढेर चाहिँ यति उमेरमा पनि मेलमिलाप हुनुपर्छ, दाजुभाइ भनेको चाहिन्छ, लाइफ टाइमसम्म चाहिन्छ भनेर चाहिँ एकअर्कासँग भेट्नु नै सबैभन्दा ठुलो कुरा हो कि होइन।
वास्तवमा त्यही त।
होस् नजिक होस् नहोस् भन्ने कुरा भन्दा पनि कतिको चाहिँ माया छ भन्ने कुरामा चाहिँ फरक पर्छ। र त्यो कारणले गर्दा पनि अहिले चाहिँ अब म दुबई छु र दाइ त अब एकदम राम्रो एक्टर हुनुहुन्छ होइन। अब सानो बेलादेखि बाबालाई ड्रामाहरू गर्नुहुन्थ्यो, हामी चाहिँ सडक नाटकहरू गर्थ्यौँ होइन, सडक नाटकहरू गर्थ्यौँ।
अहिलेसम्म याद छ, सडक नाटक गरिन्थ्यो सही हो।
जस्तो तपाईँको द्वन्द्व पीडितहरूको लागि भयो, त्यसै गरी तपाईँको कुलतमा फँसेका मान्छेहरूको लागि भयो, बचत गर्नेदेखि लिएर घर कलहल, जहाँ रक्सी खानुहुन्न भने हामीले सडक नाटक धेरै गऱ्यौँ।
बचत गर्ने विषयमा
रेडियोमा पनि हामीले धेरै प्रोग्रामहरू चलायौँ हामी,
त्यही नाटक सडकमा गरिन्थ्यो, त्यही रेडियोमा गरिन्थ्यो।
रेडियो कार्यक्रम हामीले धेरै गऱ्यौँ। अनि अब जिन्दगीले त कहाँबाट कहाँ पुर्याउँदो रहेछ नि त। 2019 को लास्टतिर दाइ दुबई आउनुभयो, कति सङ्घर्ष भयो होला अर्काको ठाउँ है। म स्टिल म पढे लेखेको भए पनि मलाई कहिले बाटो काट्दाखेरि ओहो हाम्रो देशमा त छैन नि त यस्तोसम्म डेभलप, अनि म बाटो काट्दाखेरि म झस्किन्छु यहाँनिर होइन, यहाँ रोकिराख्दो रहेछ नि यहाँनिर जेब्रा क्रसिङमा, तर पनि मन चाहिँ कस्तो आत्तिँदो रहेछ। यताउता हिँड्दाखेरि अब बिल्डिङहरू छुट्टै खालको बिल्डिङहरू देख्दाखेरि कसरी सर्भाइभ भयो होला होइन। एउटा गरिबी फ्यामिलीमा हुर्केको एउटा चाहिँ भनौँ न परिवारमा सर्भाइभ गरेको मान्छे एकैचोटि विदेश आएर आफूले आफूलाई यहाँसम्म पुर्याएर होइन। मैले सोचेको थिइनँ मेरो दाइले चाहिँ हामी यहाँ भेट्छौँ होला, मैले सोचेको थिइनँ मैले लाख रुपियाँ पैसा कमाउँछु होला, सोचेको थिइनँ मसँग 10,000 पैसा हुन्छ होला होइन, मैले कहिले पनि सोचेको थिइनँ।
मैले
मेरो सानो मुख छ होइन, म सानै कुरा गर्छु, ठुलो कुरा गर्न नि आउँदैन। हामीले लाइफ यस्तो होला या त यस्तो नहोला भनेर कहिले पनि सोचेको थिइनँ। तर एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको कुरा के भन्छु भन्दाखेरि युरोपतिर अनि त्यसपछि अस्ट्रेलिया अमेरिकातिर गएको मान्छेहरू चाहिँ उतै सेटल हुन्छन्, उतै बस्छन्। जो चाहिँ जस्तो दुबई कतार साउदीतिर गएका मान्छेहरू उनीहरू वर्षेनी फर्केको देख्छु क्या मैले,
फर्किनु परेन, त्यो नेपालको हावाको अक्सिजन लिन भए नै आउँछु म चाहिँ नेपालमा होइन।
वर्षेनी फर्केको देख्छु।
नेपालमा भएको हावाको अक्सिजन लिन मात्रै अनि खाली खुट्टा हिँड्न मात्रै भए पनि आउँछु म है, मलाई चाहिँ त्यो हो। अनि अब नेपालको त के कुरा गर्नु गाइज होइन, नेपालको मैले अब इन्द्रको अगाडि स्वर्गको बयान त गर्नै पर्दैन होइन। अनि त्यही नै हो, मैले अब भाइलाई मैले भन्नुपर्दाखेरि चाहिँ हामीमा मरेपछि स्वर्ग पुगिन्छ कि नर्क पुगिन्छ भन्ने लालच पनि छैन, स्वर्ग पुगिन्छ भन्ने लालच पनि छैन, अनि नर्क पुगिन्छ भन्ने डर पनि छैन।
हजुर।
जे हुन्छ त्यो अब त्यो के हुन्छ होस्, कहाँ पनि जे हुने त्यो यही अर्थमै हो, अर्थबाट बाहिर कहीँ जान नै मिल्दैन होइन।
होइन, जिन्दगीले कहाँबाट कता पुर्यायो, के गर्यो होइन।
अर्थबाट बाहिर गयो भने जस्तै अब अर्को ग्रहको मान्छे यहाँ आयो भने तिनीहरू एलियन हुन्छ हाम्रो लागि, अब हामी अर्को ग्रहमा गयो भने हामी एलियन भइहाल्यो नि उनीहरूको लागि, होइन।
तपाईँको लाइफ कस्तो छ अलिकति बताउनु।
मेरो लाइफ कस्तो चल्दैछ भन्दाखेरि मेरो लाइफ चाहिँ एउटै कुरामा उस छ। म आशावाद हुन छोडेँ, म आशावाद हुन छोडेँ, म कसैप्रति आशावाद हुँदिनँ अनि मेरो इनर्जी खर्च गर्दिनँ भन्नाले मसँग जे छ त्यो मैसँग रहोस्, रिस गरेर बदला लिएर होइन, म मेरो इनर्जी खर्च गर्दिनँ। बरु कसैले आएर मेरो माइन्डमा चाहिँ जोक भन्छ भने चाहिँ हाँसिदिन्छु होइन, तर कसैले आएर यो यस्तो भएछ, यहाँ यस्तो भयो यस्तो भयो यो त्यो भनेर त्यो हावातालको कुराहरू हालेर मेरो माइन्डमा हाल्छ भने चाहिँ म सट्ट ठिक छ मेरो काम छ भनेर म साइड लागिदिन्छु। किनभने बरु मेरो माइन्ड खाली नै होस् होइन, किनभने मलाई लिनुपर्ने चिन्ता, मैले लिनुपर्ने तनाव भनेको धेरै कुरामा छन् क्या। अनि यस्तो ताल्न ताल उसको कुरामा चाहिँ म केही मतलब पनि लिँदिनँ, म त्यस्तो केही बाल पनि लाग्दैन। अहिले चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ यस्ता यस्ता कुराहरूमा परिवर्तन भयो। पहिला म यस्तो थिइनँ होइन, पहिला चाहिँ सबैको कुरा सुन्ने एकदम लोयल थिएँ, लोयल त अहिले पनि छु जान चाहिँ, तर म एकदम आफूप्रति चाहिँ ध्यान दिन थालेँ मैले अहिले। अनि त्यही नै रहेछ मेन कुरा भनेको चाहिँ। यो एउटा एकदम मैले बुझाउनै पर्ने कुरा चाहिँ पैसा कमाउन कुनै स्कुलले कुनै कलेजले सिकाउँदैन है गाइस, आफैले बुझेर पढ्नु पनि पर्छ प्लस पैसा पनि कमाउनु पर्छ है। किनभने कुनै पनि कलेजले कुनै पनि स्कुलले लाइफमा पैसा एकदम इम्पोर्टेन्ट हुन्छ। यो कसैको जीवनी, कसैको नोभेल, कसैको स्टोरी त्यसले केही म्याटर गर्दैन। कमाउनु चाहिँ मेन पैसै कमाउनु पर्छ भनेर चाहिँ कुनै पनि उसले सिकाउँदैन है गाइज।
गर्ने हो।
म एकदम उस गर्छु, यो चाहिँ रिक्वेस्ट गर्न चाहन्छु होइन। लाइफमा मेरो लागि काम लागेको भनेको साइन्स काम लाग्यो, अनि अलिकति सोसियोलोजी अलिकति काम लाग्यो। त्यो चाहिँ इन्टरभेन्सन कस्तो ठाउँमा गर्नुहुन्छ कस्तो ठाउँमा गर्नु हुँदैन, अनि what is development, डेभलपमेन्टको रियल मिनिङ के हो आफूसँग अब यसको पनि छ होइन। अनि मेन चाहिँ त्यही नै हो गाइज होइन, पैसा कमाउनुतिर लाग्नु तपाईँहरू। मैले चाहिँ नि किन यो भन्दैछु भन्दाखेरि जब तपाईँसँग छ भने मात्रै तपाईँले अरूलाई सहयोग गर्नु सक्नुहुन्छ, तपाईँसँग छैन भने तपाईँले अरूलाई सहयोग गर्नु सक्नु हुँदैन। जसरी टुकी नेपालले आफ्नो लागि पेट्रोल खर्च, आफ्नो लागि पानी खर्च, आफ्नो लागि खाना खर्च त्यो सबै पहिला मेन्टेन गर्छ, त्यसरी तपाईँहरूले पनि आफ्नो लागि चाहिँ गर्नु र अगाडि बढ्नु। किनभने कोही आउनेवाला छैन, कसैले हेर्नेवाला छैन। टुकी नेपाल बनेर टुकीपति बनेर कोही आउनेवाला छैन। जति पनि दर्शकहरू हुनुहुन्छ, यो सम्पूर्ण यो अभावमा परेकाहरूलाई टुकी नेपाल होइन, दुःखमा परेकाहरूलाई टुकी नेपाल, एक्लोपनमा टुकी नेपाल छ होइन। तर भ्युवर्सहरूलाई, फलोवर्सहरूलाई म के जानकारी दिन चाहन्छु भने तपाईँ विदेश बस्नुहोस्, नेपाल बस्नुहोस्, तपाईँको जिन्दगीमा तपाईँलाई जे डिसिजन लिनु छ आफूले डिसिजन लिनुहोस्। कसैले आएर त विदेश जाऊ भनेर त्यो हावामा विदेश नजानु। कसैले आएर तपाईँ नेपालमै बसेर के गर्छ भने उनीहरूको लागि ल्याउनु। तपाईँलाई के लाग्छ, तपाईँले के डिसिजन लिँदा ठिक हुन्छ, त्यसको 30 वर्ष पछाडिको सोचेर चाहिँ तपाईँले डिसिजन लिनु। नेपालमै बस्नुहुन्छ भने पनि बाँस जस्तो काम गर्नु, एकदम सस्टेनेबल, पछिसम्म चल्ने, एकचोटि रोपेपछि वर्षौँसम्म टिकिरहने त्यस्तो खालको केही न केही स्टार्ट गर्नुहोस्। मेन मैले एकदम हार्टली मैले भन्नुपर्दा, एकदम नढाँटी भन्नुपर्दा त्यस्तो कुनै पनि किताब छैन यसले चाहिँ यस्तो यस्तो तरिकाले पैसा कमाउनु मिल्छ, यस्तो तरिकाले पैसा जोगाउनु मिल्छ, पढाउँदैन, कुनै पनि स्कुलले पनि पढाउँदैन।
म यहाँ आएको केही समय घुम्छु बस्छु भनेर आएको। अब देशमा के चलिरहेको छ तपाईँलाई थाहा छ दाइ होइन। र यहाँ आइसकेपछि पनि हुन त पहिला तपाईँ र म सँगै नभए तापनि तपाईँले होइन पैसाले हेल्प गर्नुपर्छ भन्ने छैन क्या। मलाई चाहिँ माया दियो भने म हुने खालको मान्छे हो नि त होइन। कहिले पनि मैले तपाईँलाई तपाईँ यहाँ आएको यत्रो वर्ष भयो कहिले तनाव दिएँ त ल भन्नु दाइ, मलाई यस्तो मरेर जाने जिन्दगी हो, कतिौँ जन्मपछि आएको जिन्दगी भन्छन् रे होइन।
छैन।
तर खै मरेर कहाँ पुग्ने पनि थाहा छैन, किन जन्मेको पनि थाहा छैन होइन। यो होड दौडमा हामी दौडिरहेछौँ कि पैसाको चक्करमा भयो, सम्बन्धको चक्करमा भयो होइन, इज्जतको चक्करमा भयो, हामी सबैजना दौडिरहेछौँ। तर भोलि तपाईँ जहाँ भए पनि म जहाँ भए पनि होइन, नेपालमा हुँदा चाहिँ यसो दसैँको टिका लाउने बेला चाहिँ सँगै भइयोस् होइन। र मैले टिका नलागेको चाहिँ यो वर्ष ठ्याक्कै 8 वर्ष भयो। किन भन्दाखेरि मलाई बुवाले टिका लगाइदिनु हुन्थ्यो। बुवा नभएपछिको संसार चाहिँ जस्तो सुकै होस्, बाउ हुनु र नहुनुमा धेरै फरक हुन्छ। चाहे बुवा बाटोमा माग्ने होस्, चाहे करोडपति होस् होइन, धेरै फरक हुँदो रहेछ बुवा हुनु र नहुनु है।
म एकदम मिस गर्छु यार बाउलाई अहिले।
अनि जबसम्म बुवा थियो म जेठो दाइकोमा जाँदाखेरि बुवाले एकचोटि वचन बोलिदिए पनि जेठो दाइ तर्सिन्थ्यो कि अलिकति होइन। अनि।
अब अहिले मलाई त्यहाँ पुग्न पनि मलाई अप्ठ्यारो फिल हुन्छ। अब म माइली दाई भेट्न यहाँसम्म पुगेको छु होइन, हामी बिचमा त्यस्तो केही पनि छैन। तर कतिपय कुराहरूबाट, परिवारका कुराहरूले धेरै चोट खाएर पनि म हाँसेर हिँड्न सक्ने मान्छे, हाँसिरहेको छु, हिँडिरहेको छु। किन जिन्दगीका अर्थ नै यही नै हो, दुःख सुख होइन। अब तपाईँ यहाँ यति धेरै यति वर्ष दुःख गर्नुभयो र यदि नेपाल आउँदाखेरि चाहिँ हाम्रो अब यहाँ त अब हामी सँगै नै छौँ, घुमघाम छँदैछ, भेटघाट हामी त डेली नै भइहाल्छ, प्रब्लम भएन। तर मैले भन्नुपर्ने मेन कुरा चाहिँ दसैँ चाहिँ रमाइलो तरिकाले मनाउन पाइयोस् होइन, दसैँ राम्रो तरिकाले मिलाउन पाइयोस्।
दसैँमा चाहिँ मिलाएर आउनुपर्छ।
र कृष्ण जहाँ भए पनि माया एकदम गरेर आउँछु दाइ होइन। अब दुइटा दाइ हुनुहुन्छ, को छ र होइन, रिसाए पनि, खुसी भए पनि, दुःख भए पनि, जे भए पनि माया त आफ्नो ठाउँमा छ। तपाईँ एक्लै कति गाह्रो भयो होला, कोठा भाडा नै कति तिर्नु पर्दो रहेछ होइन। अब भनौँ अब आफ्नो यहाँ यो गाडीको लागि चाहिँ तेल हाल्नु पर्यो, आफ्नो खाने खर्च चाहियो, लाउनु पर्यो होइन। यहाँ पनि त दुःख त त्यस्तै त रहेछ नि होइन, जो जहाँ गए नै दुःख हो। त्यो भएर चाहिँ कुनै दिन तपाईँको नेपालमा आउने चाहना भयो भने एउटा चाहिँ घर बनायो भने चाहिँ होइन, दाइको लागि चाहिँ कोठा होइन, दाइ भाउजू आउँदाखेरि चाहिँ होइन कोठा चाहिँ छुट्याउँछु म होइन, र आनन्द बसेर सँगै भात खान पाइयोस् होइन। अब यतिका वर्ष के गर्ने, हामी गरिबीमा हुर्क्यौँ होइन दाइ, के गर्ने।
यो हो, त्यही नै हो यार, हो।
पहेँटा लागेपछि जुनसुकै चरा पनि उड्नु पर्दो रहेछ, जो चरा उड्न जान्दैन त्यो भुइँमा झरेर मर्छ कि। त्यो भएर पहेँटा लागेको छोराछोरी हो र एउटा चाहिँ एउटा वासस्थान चाहिँ बनाउनु पर्छ दाइ होइन, नेपालमै होइन, एउटा वासस्थान चाहिँ बनाउनु पर्छ जहाँ चाहिँ सबैजना मिलेर चाहिँ खाना खान पाइयोस् क्या होइन। अब के छ र जिन्दगी मरेर जाने त हो एक दिन।
मलाई चाहिँ के मरिलानु के छ होइन भनेर जुन भनेछ नि त्योभन्दा अलिक फरक छ मेरो चाहिँ। मलाई चाहिँ के भन्दाखेरि मर्नुभन्दा अगाडि त लानु धेरै छ नि त, लानु धेरै छ, खानु धेरै छ, जानु धेरै छ, लाउनु धेरै छ होइन। जस्तै अब यहाँ त पानीको पनि पैसा अब हुन त नेपालमा पनि फ्रीमा छैन पानी त होइन, पानी पनि पैसाको छ भनेपछि अब डिपेन्ड केमा हुन्छ त, हामीमा हुन्छ त। हामीले सस्तो लो क्वालिटीको पानी खाने कि राम्रो हेल्दी पानी खाने होइन, र सित्तैमा आएको फोहोर पानी खाने होइन।
होइन, जस्तो पानी खाए नि तपाईँको करोडौँको पानी खाए पनि खुसी हुनु पर्यो, 1 रुपियाँको पानी खाए पनि खुसी हुनु पर्यो कि मान्छेको जिन्दगी चाहिँ यो हुनु पर्यो
त्यसकै मैले भनेको हो, यही चाहिँ मेरो फरक हो। मेरो चाहिँ म चाहिँ 1 रुपियाँको पानीले खुसी हुन सक्दिनँ होइन।
होइन र?
मेरो चाहिँ यही नै हो। भोलिको दिनमा मलाई एउटा जुत्ता लाउनु मन छ भने म आफै जान्छु, आफै किन्छु, आफै लगाउँछु।
अनि त्यो आफ्नो आफ्नो।
मेरो चाहिँ यो हो क्या। मलाई चाहिँ मैले यो के भन्दा मैले ढाँटेको होइन, मैले यहाँ स्टार्टिङमा आउँदा मैले टोयोटा गाडी लिएँ, त्यसपछि मलाई टोयोटा मलाई मन परेन, त्यसपछि मैले निसान लिएँ, निसान पनि मलाई मन परेन, मैले मर्सिडिज बेन्ज पनि लिएँ। मर्सिडिज बेन्ज मैले जम्मा 3 महिना मात्र चलाएँ, किनभने मर्सिडिज बेन्जको चाहिँ सानो एउटा डिफेक्ट आयो भने पनि 1200 1400 एकचोटिमा, अनि त्यो चाहिँ मेरो एफोर्ट लेभलभन्दा अलिक माथि भयो, किनभने त्यो 1200 1300को मैले एकचोटि रिपेयर गर्नुभन्दा त त्यसमा मैले अलिकति जोडेँ भने अर्को आउँछ भने अहिले म ह्युन्डाईमा आएको छु। अहिले चाहिँ म अब मलाई चाहिँ के हो भने म यो लेभलमा चाहिँ हाम्रो जहिले उस हुन्छ है, म चाहिँ के भन्छ कमाउनुहोस् होइन, जमाउनुहोस्, आफूलाई कमाउनुहोस्, आफूलाई खर्च गर्नुहोस्, अनि निडी कोही छ भने चाहिँ दिनुहोस्। अनि एउटा लाइफमा एउटा पोइन्ट आउँछ, साथीहरूले तपाईँलाई सम्झिन्छ, सम्झेर अनि मलाई यति पैसा ल्याउन भन्छ, 5000 10,000 दिनुहोस् क्या, सपोर्ट गर्नुहोस् क्या, अनि नमाग्नुहोस्। नेक्स्ट टाइम अझ पनि उसले माग्दैछ भने भनिदिनुहोस् पहिलाको फिर्ता ल्याऊ, अनि त्यसपछि लिएर जाऊ। के भयो?
यहाँ त अब दुबईमा मिसाइल पड्किन थाल्यो है, माथि देखिएको छ।
यता पनि छ।
ए बम बारुद पड्किन थाल्यो। के भएछ दाइ?
यसो हामी कुरा गर्दै थियौँ यहाँनिर चाहिँ अब मिसाइल पड्क्यो होइन,
के सो अब चाहिँ मिसाइलहरू चल्न थाल्यो, अब भाग्नुपर्ने अवस्था आयो। अब हामी घरतिर लाग्यौँ, बाँकी कुरा पछि गरौँला।
बाँकी कुरा पछि गरौँ।
यहाँ बमसम पड्किन थाल्यो। फेरि
यो चाहिँ के अघिसम्म चाहिँ अबुधाबीमा पड्किरहेको थियो, अहिले चाहिँ अब यहाँ मिसाइल हान्यो होइन। अनि मलाई चाहिँ के अब कस्तो अवस्थामा उस भइदिन्छ यार।
ठिकै छ, अब जे हुनु भइहाल्यो, अब बाँकी कुरा पछि गरौँला। हस् त नमस्ते, तपाईँको प्रत्येक पल शुभ बितोस् है त।
ल ल नमस्ते, ल ल।